हेलो एभ्रिवान, नमस्ते सेवारो, welcome back to my new video. अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। म चाहिँ भात खाएर बसिरहेको छु, खाना खाएर। अब म चाहिँ खैरेनी आलु रोप्नु जानु आँटेको, म चाहिँ आलु रोप्नु आँटेको छु आज। हेर्नु होला साथीहरू, थोरै भिडियो छ तर।
हाम्री मैना साह्रै नै दरी छिन्, उफ्री उफ्री आलुको माटो खन्दैछिन्। This is Khaireni.
यो महिना जति
तर यिनीहरूलाई चाहिँ, यो लिम्बुनीहरूलाई चाहिँ खन्दा पनि तङ्बा चाहिन्छ गाइस, बारी बारी तङ्बा छ। खैरेनी हो यो चाहिँ, हजुरहरूलाई थाहा छ छैन धरानमा पनि खैरेनी छ भन्ने कुरा। आलु पोली खानुपर्छ शिवरात्रिमा। मलाई त सेलरी आउँछ र नि।
यो चाहिँ खैरेनीको सबैभन्दा मेहनती र दरी। यो चाहिँ झन् साह्रो दरी, काँधमै बोकेर ल्याएको एक बोरा आलु त। काँधमै पो बोकेर ल्याएको त। सिक्छ नि दाइ। यो त नि हेर्न कस्तो देखेको छिस्।
म चाहिँ अलिक दुःख पाएको मान्छे हो।
यस्तो खालको टोपी अर्कै खालको हुन्छ नि, त्यस्तो ल्याउनु नि। हामी
फोटो खिचेको न त भिडियो बनाउनु।
कता लाग्नु भाडा बोकेर?
भात माग्नु भन्नु नि। भात तरकारी अचार।
भोक लाग्यो? अँ लाग्यो साथ, के गरौँ त?
भोक लाग्यो? भोक लाग्यो?
हो त लाग्यो त।
भोक लाग्यो नि, आज त खाजा नखाने हो। त्यत्तिकै।
के पो भन्दैछ?
ए यहाँ फालिदिइराख्नु नि तल्लोपट्टि। अहिले रोप्ने होइन, होइन यो त यहाँनिर भिडियो बनाउँदैछु अनि त्यत्तिकै देखाउनु मात्रै ल्याएको। युट्युबमा लाउँछ अरे कि त्यसले, नत्र त के। अँ ठुल्ठुलो ल्याइ नि त अहिले। ऊवरी आएछ।
त्यहाँ त आलु रोपाइ भन्दा खनाइ ज्यादा हो त, ए खाँदै धेरै हो त।
होस् न, खाँदैन, फल्छ, चुप लाग्न।
हामी भोलि रोप्ने कि आज?
अँ नगोड्ने, म त गोड्नै जान्दिनँ, अल्छी लाग्छ।
त पुग्दैन त हाम्रो मलले।
जति पुग्छ दिदीहरूको त पुग्यो।
पुग्छ नि दिनभर। अँ आलु रोप्दैछौँ भन्दै नि। हाम्रो लौरे भेना हुनुहुन्छ अनि सालदाई कि मालदाई पो तपाईँ? मालदाई अनि उ त्यो के पो आशिका, आशिका तामाङ। हाम्रो लौरे भेना पनि हुनुहुन्छ, सुँगुरको मल समात्दै। लौरे दाइले मैना पनि छे। के भन्नु अनि भेनालाई? भरे इल्लु आएर कुदाउँछ, इल्लु आएर कुदाउँछ।
कस्तो खालको हाल्दैछस् हौ? तेरो त सबै काटेकै छैन, तेरो त अलिक छिटो हुन्छ है।
काटा कि नकाटा कि डल्लो डल्लो पारेर यस्तो डल्लो।
ए आइजल पख भनेको के गर्छ हौ, म त यहाँ भिडियोमा सबै भन्दैछु।
लाज पनि हुँदैन है। कता गयो कोदाली?
कति हेरौँ कसले रोपेको धेर फल।
त्यही त। कति एक दुई दिन बस्ने पार गरेर होइन?
हो, एकैचोटि फर्किने बेला मात्रै आउँछ, यो थोरै काम गर्ने भयो।
कहाँ छ हौ त्यो?
त्यो एउटा सकौँ न भइगयो त।
तल्लोपट्टि दिँदैछ।
अनि त्यहाँ त आलु रोपाइ भन्दा खनाइ ज्यादा हो त, ए खाँदै धेरै हो त।
होस्।